भन्ने हो भनेदेखि हाम्रो यसरी मारवाडी भाषा या मारवाडी संस्कृति या मारवाडी उसको चाहिँ द्वापर युगदेखिको कथा छ। हुन त हामी चाहिँ कुनै बेला कृष्णको उसमा चाहिँ पाण्डव साइडबाट लडेका पनि छौँ। हाम्रा महाराजको नाम थियो अग्रसेन महाराज। ती चाहिँ अग्रोहामा बस्थे। अनि अग्रोहामा बस्दाखेरि उहाँको एउटा नियम थियो कि कोही पनि नयाँ मान्छे आएर त्यहाँ त्यसमा बस्दाखेरि वा कोही नयाँ कुनै कारणले व्यापारमा घाटा लाग्यो भनेदेखि सबैले उनको एक किसिमको उर्जी नै भन्नु पर्यो। त्यस बेला के थियो भनेदेखि 1 रुपियाँ प्रत्येक परिवारबाट, जस्तो 5 जना सदस्य छन् भने 5 रुपियाँ र 5वटा इँटा। त्यसरी यिनको त्यस बेला चाहिँ हामीले सुनेअनुसार 1 लाख जनसङ्ख्या थियो उनको राज्यमा। अनि 1 लाख रुपियाँ आउने भयो। अब त्यो बार्टर सिस्टमको बेलामा पैसा हुनु भनेको त धेरै ठुलो कुरो हो। अनि त्यस बेला त्यो 1 लाख रुपियाँ आउँथ्यो। अब त्यस बेला चाँदीका थिए या स्वर्णका थिए। अनि त्यसपछि के भयो भनेदेखि 1 लाखै इँटा भएपछि घर पनि बन्यो अनि के अरे व्यापार गर्न पनि सुरु भयो। अनि त्यस हिसाबले हाम्रो आज पनि त्यसको रूप बदलिएको छ। ठिक छ, आज एक इँटा र 1 रुपियाँले केही पनि हुँदैन, तर आज के छ भने हामी आज पनि 1% लगभग लगभग 80% मारवाडीले निकाल्छौँ आफ्नो व्यापारबाट। त्यो चाहिँ के छ भने पाटी, पौवा, अस्पताल, स्कुल, नदी नाला जहाँ जे आवश्यकता हुन्छ चन्दाको हिसाबले हामी निकालिराखेका हुन्छौँ र आवश्यकता परेको बेलामा दिइराखेका हुन्छौँ। प्राय प्राय 80%ले निकाल्छन्। अब कोही कोही नसक्लान्, त्यो कुरो बेग्लै हो, रूप बदलियो, तर उनले दिएको निर्देशन आज पनि हामी त्यसलाई पालना गर्दैछौँ भनौँ न। हाम्रो त्यस हिसाबले हामी संस्कृति छोडेका छैनौँ। ठिक छ, मारवाडी समाज चाहिँ के छ भने एक किसिमको व्यापार, उसको मेन उद्देश्य नै व्यापार नै हो। त्यसकारण ऊ साहित्यतिर त्यसरी त्यति साह्रो साहित्य सङ्गीत यिनीहरूमा लाग्दैन। उसको पुस्तौँ पुस्तौँदेखि नै ऊ व्यापार, उद्योग, व्यापार यी नै चलाएको हुन्छ। तर मलाई चाहिँ के लाग्यो भनेदेखि ओ हाम्रा बच्चाहरू चाहिँ नेपाली, हाम्रो नेपालको खास कुरो गर्दाखेरि हाम्रो बच्चाहरू चाहिँ स्कुलमा पढ्दाखेरि नेपाली सिकेकै हुन्छ, अङ्ग्रेजी जानेकै हुन्छ, हिन्दी छेउ विदेशी भनौँ न इन्डिया छेउमै भएकोले र फिल्महरू हेर्दाखेरि हिन्दी जानेकै हुन्छ। तर उनीहरूले चाहिँ मारवाडी भाषा चाहिँ बिर्सिराखेका हुन्छन्। घरमा पनि बोल्दाखेरि कि त हिन्दीमा बोल्छन्, कि नेपालीमा बोल्छन्, कि इङ्ग्लिसमा बोल्छन्। अनि त्यस हिसाबले मलाई चाहिँ के लाग्यो भनेदेखि हुन त लेख्न सजिलो चाहिँ नेपालीमा नै हो, तर के भनेदेखि मलाई चाहिँ अप्ठ्यारो भए पनि कमसेकम मबाट सिकेर एकजनाले पनि त्यो मारवाडी प्रयोग गर्यो भनेदेखि कमसेकम एकबाट दुई त हुन्छौँ, त्यस्तै दुईबाट चार हुन सकिन्छ। यो मनमा आएर मैले चाहिँ मारवाडी भाषामा कलम चलाएँ। सुरुमा लेख्दाखेरि साह्रै अप्ठ्यारो नै भएको थियो त्यो कविता लेख्न चाहिँ, तर बिस्तारै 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 सजिलो हुँदै गयो, गर्दै गरेँ। अनि यस्तै हो। अब यो साहित्य, अब जब मारवाडी समाजलाई नै साहित्य सङ्गीतसँग मतलब हुँदैन कि त उनीहरू अलि पहिला त पढ्दैन पनि थिए, अहिले चाहिँ पढाइमा पनि जोड दिएका हुन्छन्। डाक्टर, इन्जिनियर अहिले सबै थोक छन् हाम्रो। तर के भनेदेखि सङ्गीत र साहित्यमा चाहिँ उनको रुचि अझै पनि निम्न नै छ।
यो मारवाडी साहित्य र सङ्गीतसँग हजुर अगाडि बढ्नुभएको छ। यो नेपाली साहित्य लेखनमा लाग्नुभएको एउटा स्रष्टाको निम्ति यो काम कति सहज कति असहज, के हजुरलाई के लाग्छ?
होइन, कुनै पनि भाषामा लेख्दाखेरि सुरुमा त असहजै हुन्छ। सुरुमा कोसिस गर्दाखेरि असहज भनेको केही पनि होइन, बिस्तारै चाहिँ लेख्दै गऱ्यो भने प्र्याक्टिस हुँदै जान्छ, लेख्दै जान्छ। मलाई चाहिँ अझ म चाहिँ अब लगभग 50-50% छ मेरो छाप चाहिँ मारवाडी भाषाकै भन्ने छ, तर म नेपालीमा पनि लेख्छु। नेपाली कविताहरू पनि मेरा छन्, लगभग लगभग बराबर बराबरै छन्, तर मेरो छाप चाहिँ एउटा मारवाडी भाषाको कवि भनेर नै परिचित भयो। जहाँ जाँदाखेरि पनि परिचय गराउँदाखेरि पनि उहाँ मारवाडी भाषाको कवि भनेरै बोलाउँछन्। अनि म त्यसै हिसाबले फेरि मारवाडी भाषामै मैले कविता वाचन गर्नुपर्छ। हुन मेरो दुइटै छ, त्यसरी कुनै खास फरक होइन, खालि हाम्रो समाजले नै के अरे साहित्य र सङ्गीतमा ध्यान नदिएर यो कमजोर भएको हो, त्यति मात्रै।
हजुरको समुदायमा मारवाडी समुदायप्रतिको सङ्गीत साहित्यको प्रभाव बढ्नको निम्ति के गर्नुपर्छ होला हजुरलाई लाग्छ?
जस्तो के छ भनेदेखि यस्ता अब हाम्रो समाजमा पनि जस्तो होलीका कार्यक्रम भए त्यसमा चाहिँ मारवाडी समुदायले खालि आफ्नै कार्यक्रम गरेर त्यसमा पहिला पहिला त हिन्दी पनि मिसाउँथे, नेपाली पनि मिसाउँथे, अहिले चाहिँ मारवाडी भाषाकै लगभग लगभग कोसिस गर्छन्। र पनि बोल्दा बोल्दै अब त्यो नेपाली राष्ट्रिय भाषा भएकोले नेपालीमा पनि बोलिन्छ, गरिन्छ पनि। तर के भनेदेखि कोसिस चाहिँ गर्छन् अब यसलाई उत्थान गर्नको लागि। त्यसैमा बोलौँ, हामी दुईजना मिल्दाखेरि मारवाडीमै भाषा मतलब मारवाडी मारवाडी भेट्यो भनेदेखि मारवाडी, किनभने जो पनि सतार भेट्दाखेरि ऊ सतारमै कुरो गरेको हुन्छ, राजवंशी भेट्दाखेरि राजवंशीमै कुरो गरेको हुन्छ, बङ्गाली भेट्दाखेरि बङ्गालीमै कुरो गरेको हुन्छ, मैथिली बस्दाखेरि मैथिलीमै कुरो गरेको हुन्छ। तर हाम्रो समाजमा चाहिँ के हुन्छ भनेदेखि दुईजना मिल्दाखेरि पनि उनीहरू बोल्दैनन्। त्यसकारण त्यसको ह्रास हुँदै गयो। ह्रास हुँदाखेरि कमसेकम मैले सुरुवात आखिर यहाँभन्दा धेरै विराटनगरमा छन् मारवाडी भाषाका कविहरू धेरै छन्, त्यहाँ मारवाडी नृत्यका पनि छन्। हाम्रो अब भद्रपुरमा भन्ने हो भनेदेखि पनि मारवाडी नृत्यको एउटा नानीलाई चाहिँ म तयार गर्दैछु। अब हेरौँ कति सक्सेस हुन्छ। ऊ प्राय मारवाडी भाषाकै गीतमा नृत्य गर्छ र अहिले राम्रै गर्दैछन्। उसको भविष्यको उज्जवल कामनाको लागि कामना पनि गर्दछु।
अहिले नेपालको पछिल्ला पुस्ताहरूकोमा रहेका राउटे मेची समुदायका संस्कृति भाषालाई पनि नेपाल सरकारले जगाउनको पहल गरिरहेको छ। यो मारवाडी समुदायको भाषा, लिपि अनि साहित्य जगेर्ना गर्नको निम्ति कुनै पहल हामीले गरेका छौँ कि छैनौँ? अवस्था कस्तो के छ?
अब यसरी छ कि गोरखापत्रमा पनि महिनामा एकचोटि मारवाडी भाषाका कविताहरू निस्किन्छन्, तर म आफै नै पठाउँदिनँ, किनभने ठिक छ कार्यक्रममा बोलाउँछन्, जान्छु, त्यो गर्छु, तर किनभनेदेखि त्यहाँ अब पठाएर सायद गोरखापत्रमा त्यति पढ्दैनन् पनि, अरू पत्रिकाले छाप्दैनन् पनि। अनि गोरखापत्र कुनै जमानामा त राष्ट्रिय पत्रिका नै थियो, तर अहिले चाहिँ गोरखापत्रलाई मान्छे के भने सरकारी कर्मचारी बाहेक कम्ती नै हेर्छन्। त्यसकारण त्यसको मलाई चाहिँ लाग्दैन त्यो गोरखापत्रमा धेरै त्यो टाइम दिनु र त्यो केही पनि लागेन। तर के भनेदेखि वास्तविक हो भनेदेखि मैले पनि पठाउनु पर्ने हो। मैले पठाउँदाखेरि दुई चारजना भए पनि कमसेकम त्यसबाट केही लाभ त लिन्थे।
तपाईँहरूको यो भाषाको लागि स्थानीय पालिकासँगको पहल, भूमिका र सहयोगको अपेक्षा कतिको राख्नु भएको छ?
हाम्रो हेर्नुहोस् मारवाडी जात यस्तो हो, उसले सहयोग चाहिँ कसैको चाहेकै हुँदैन, माग्दैन पनि। बरु चाहिएको बेलामा अरूलाई सहयोग गर्न चाहिँ गर्छ, तर के भनेदेखि उसले आफ्नो लागि चाहिँ कहिले केही पनि मागेको पनि छैन, आजसम्म मागेको पनि छैन। अब भोलि आवश्यकता पऱ्यो भने माग्छन् पनि। तर के भनेदेखि नि कुनै पनि भाषाको लागि हामी यस्तै कार्यक्रमहरू जस्तो हामी कोरोना कालमा चाहिँ हाम्रो एउटा सङ्गठन छ भनौँ न, नेपाल मारवाडी लेखन मञ्च। त्यो नेपाल मारवाडी लेखन मञ्चमा चाहिँ हामीले कोरोना कालमा चाहिँ अब त्यसमा जोडिएकोले हामीले के अरे मोबाइलबाटै एउटा नेपालभरिका कविहरू मारवाडी भाषामा हामी कविता गऱ्यौँ। कम्पिटिसन होइन, तर स्वेच्छाले सबै जोडेर हामी मोबाइलबाट त्यसलाई के भन्छ, ओडियो नै भन्नु न एक किसिमले हामीले कविताबाट जोडेर सारा गऱ्यौँ। त्यसको अर्को साल फेरि कोरोना कालमा चाहिँ हामी चाहिँ इन्डिया र नेपालका कवि मिलेर लगभग 40-45 जना कवि इन्डिया र नेपालका, 20-22 नेपालका, 20-22 इन्डियाका गरेर फेरि एक साल गऱ्यौँ। त्यसपछि कोरोना खतम भयो अनि हामी आफ्नो प्रोग्रामहरू ठाउँ ठाउँमा गरिराखेका हुन्छौँ। मलाई चाहिँ कुनै पनि प्रोग्राममा बोलाउँदाखेरि मारवाडी भाषाका कवि भनेरै बोलाउँछन् र त्यो बोलाएकोले मैले चाहिँ मारवाडी भाषामै कविता वाचन गरेको छु र मलाई गर्व पनि लाग्छ आफ्नो भाषाको। कमसेकम जे भए पनि फेरि हाम्रो मारवाडी समुदायले चाहिँ यो कुनै मतलबै राख्दैन। साँच्चै भन्यो भनेदेखि न साहित्यमा न सङ्गीतमा। अहिले मारवाडी भाषामा हो भनेदेखि एउटा होलीको कार्यक्रम बाहेक अब जस्तो पहाडी समुदायकै कुरो गरौँ, डायमनी ग्रुपले एउटा मेरो एकल कविता वाचन मारवाडी भाषाको गरायो, तर मारवाडी समाजले गराउँदैन। अब यो हाम्रो दुर्भाग्य हो।
अन्तिममा एउटा कविता हामी सुन्न सक्छौँ मारवाडी समुदायकै।
हुन्छ, म कोसिस गर्छु।
ठिक छ।
कुन चाहिँ